महिलाहरूको मेन चाड तिजको धेरै धेरै शुभकामना छ।
ह्याप्पी तिज,
ह्याप्पी तिज।
ल
ह्याप्पी तिज। यो माइजूले साडी किनेर अब तिजमा लाउनु पठाएपछि
ल हाम्रो माइजूलाई धेरै धेरै धन्यवाद छ। यसपालिको तिजमा चाहिँ दिदीबहिनी जम्मा भएर रमाइलो छ दुईजना दिदीबहिनीको।
दुईजना जम्मा भएछ, उहाँ रमाइलै भएछ।
रातभरि बत्ती नआएर यस्तो तनाव कि अघि बिहान 10 बजीतिर बत्ती आएको भने केही पनि खाने व्यवस्था छैन, त्यही दुध तताएर राख्दा रहेछ। अब त्यही दुध र चिउरा खा भन्ने।
के गर्यो?
त्यही हो, चाडपर्व भयो भनेर फजुल खर्च गर्ने यताउति गर्नुहुन्न, आफ्नो लिमिटमा बस्नुपर्छ, धेरै खर्च गर्नुहुन्न। सानो सानो कमिला चिनीमा परे जस्तो छ क्या, लामो जस्तो। हाइ हाइ हेर्नु न कस्तो दामी भ्यू देखाएको छ। पूर्व लभ you यार, पूर्वमा हुने मेरो मायालाई पनि love you, miss you, happy Teej. काको अलिकति पीडितमा हो आज, सिधा कुरो गर्नुपर्दा। हाम्रो घरमा हाम्रो बाउ, यहाँबाट पनि दामी इलाका देखिन्छ, सर्लक्क लाएर भ्यू देखिन्छ। पहिला गइन्थ्यो आमाहरूसँग टाँसी टाँसी गइन्थ्यो, आमाहरूले लिएर नजाने भन्दा पनि झुन्डी झुन्डी भए पनि गइन्थ्यो। अब अहिले त्यो उमेर पनि गयो। यसरी काटेर यो कुखुरालाई आएर होइन त, यो घाँस यो रोप्या कि कुखुरालाई भनेर रोप्या कि के घाँस हो यो? फोनको मतलबै भएन यार, टोटल्ली अफ भइरह। बत्ती नआएपछि चाहिँ तर ल्याङ चाहिँ ल्याङ हुने रहेछ यार। फोनको केही कामै छैन अनि चार्जर नभएपछि भ्यालु छैन अनि। हेलो यार, नमस्ते गाइस, it's me Salin Chhetri Yogma lover. अनि आज पनि आइसकेँ नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन र बाबालाई, र हाम्रो फ्यामिली पनि एकदम फिट एन्ड फाइन र बाबालाई। तपाईँहरूले अब देखेर थाहा भइहाल्यो आज तिजको दिन। सो सबैजनालाई महिलाहरूको मेन चाड तिजको धेरै धेरै शुभकामना छ। अनि हाम्रो आमा पनि आज यी चिटिक्क परेर, सानी आमा चिटिक्क परेर यी यहाँ सारी लाएर बसिरहनु भएको सानी आमा र आमा। अनि हाम्रो छोरीलाई पनि मिठो तिज लगाइरहेछ है छोरी। है आफै यहाँ ऊ हाम्रो छोरी त आफै गाजल साजल लाएर आफै यहाँ ऊ लिपस्टिकहरू लाएर बसिरहेछन्। अनि आमा
Happy Teej.
मजाले ह्याप्पी तिज भन त दुईजना दिदी बहिनीले आज।
Happy Teej,
Happy Teej.
ल त्यति मात्रै हो।
happy Teej.
होइन, सबलाई, सब अल सबलाई ह्याप्पी तिज.
अनि के भन्ने ह्याप्पी तिज,
हाम्रो आमा अलिकति बोल्न अलि उ गर्छिन् क्या भने राम्रोसँग ह्याप्पी तिज, सबैजना राम्रोसँग बस्नु, तिज मनाउनु होला भन्नु पऱ्यो नि त।
ह्याप्पी तिज सबैजनालाई।
ल ठिक छ। अनि हाम्रो आमाहरू चाहिँ खासमा चाहिँ यो फोटोसुटहरू गर्ने भनेर चाहिँ यसरी बस्नु भएको आज, किनकि हाम्रो गाउँमा जात्रा चाहिँ हुन्थ्यो तिजमा, तर माथि देवीथानको त्यो देउता चाहिँ सरस्वती देउता चाहिँ झिकेर ल्याएर राखेको छ अरे, त्यहाँ मर्मत काम हुँदैछ अरे।
सरस्वती खान
सो आज चाहिँ त्यहाँ जात्रा नलाग्ने जस्तो छ, त्यो कारणले गर्दा चाहिँ हाम्रो आमाहरू चाहिँ यहाँ आज जस्ट फोटोसुट गर्नको लागि मात्रै ड्रेसहरू ल्याएर बस्नु भएको छ है, किनकि तिज हो एउटा महिलाहरूको मेन चाड, त्यो कारणले गर्दा यसो फोटोसोटो त खिच्नु पऱ्यो नि भन्ने कुरा हो। अनि अरू त ठिक छ नि आमा, व्रत होइन त आज?
आज दिनभरि व्रत हो।
Happy Teej of all you guys.
All of you. कति बेरसम्म व्रत बस्नुपर्छ त अब?
अब भरे बेलुकासम्म नि
भरे बेलुकासम्म व्रत बस्ने, त्यस पछाडि ट्याक्क पूजाआजा गरेर खानपिनको कार्यक्रम हुन्छ हो।
पूजाआजा बेलुका खानपिन गर्ने हो।
अनि हाम्रो भाउजू चाहिँ उता ऊ हाम्रो भाउजूलाई चाहिँ साडी लाउन नि अल्छी लाग्यो अरे, अब जात्रा सात्रा जाने भयो त चिटिक्क परेर साडीहरू लाउँथ्यो होला है।
हामीले नि साडी लाउनु अल्छी लागेको थियो नि, अब हिजो माइजूले साडी किनेर अब तिजमा लाउनु पठाएपछि
अब ल हाम्रो माइजूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो माइजूले दिदीबहिनीलाई तिजको भाग भनेर चाहिँ
साडी किनेर तिजको भाग पठाएपछि हामीले लाउनु पर्यो नि अनि।
सेम सेम छ है, साँच्ची त सेम सेम छ है। कुन चाहिँ बुहारीले पठाएको आमा यो?
यो साइली बुहारीले पठाएको।
धन्यवाद भनिदिनु नि त एकचोटि।
धन्यवाद।
ल सानीमा पनि धन्यवाद भनिदिनु।
होइन, उसलाई त अब धेरै धेरै धन्यवाद।
अब एउटा जे होस् तिजको बेलामा चाहिँ अब चेलीबेटीहरूलाई चाहिँ यो के भन्छ दाजुभाइले दिने चलन चाहिँ छ है, छैन चाहिँ?
छ।
अनि भाइ विदेशमा अनि बुहारीले किनेर पठाइ, अब राम्रो भयो नि त त्यो पनि अब।
ल हाम्रो आमा पनि त्यही भएर सानी आमा र आमा एउटै फर्ममा चिटिक्क परेर एउटै साडी लगाएर बस्नु भएको।
हामीलाई अनि एउटै हो, अनि दिदीलाई पनि अनि सबैजनालाई एउटै हो।
यहाँ एउटा अब हाम्रो ठुली आमा पनि छुट्नु भयो, ठुली आमा बिसीतिर हुनुहुन्छ, किनकि ठुली आमाको नि अब फ्यामिली यताउति हेर्नु पऱ्यो नि त, त्यस्तै हो कामहरू हुन्छ। सो जे होस् आज चाहिँ यसपालिको तिजमा चाहिँ दिदीबहिनी जम्मा भएर रमाइलो छ दुईजना दिदीबहिनीको
दुईजना जम्मा भएछ, उहाँ रमाइलै भएछ। अब आमा गइहाल्नु भयो बिसीमा, हामीलाई अब
रमाइलो भएछ, खान पाएछ, मोज छ, मोज छ नि होइन। हजुरआमा आउनुभएको थियो, हिजो जानुभयो हजुरआमा। भाउजू किन ती भाग्यो त तिमी चाहिँ? अनि
मलाई चाहिँ
भाउजू
भाउजू चाहिँ हाम्रो भाउजू भाग्या भाइ गर्छिन् यार, अब उनीहरूको फोटोसुट पनि गरिदिनु पर्ने हुन्छ मैले चाहिँ।
मेरो फोटो राम्रो आउँदैन भनेर नि।
ए काहीँ त आउँछ खै चप्पल लगाएको।
मान्छे राम्रो भएपछि ठुलो कुरा चाहिँ गरिहाल्छन् क्या हाम्रो भाउजू फेरि अति भन्ने भन्न चाहिँ। सो त्यही हो, अब सबैजनालाई ह्याप्पी तिज। अब जात्रा नहुने भइहाल्यो, अब उहाँहरूको फोटोसुटहरू गरिदिन्छु है त म। सो फाइनली फोटोसुटहरूको काम पनि टोटली भइसक्यो। अब जात्रा हुन्थ्यो अरू पालितिर त जात्रा हुन्थ्यो, यसपालि चाहिँ अब जात्रा पनि नहुने रे। त्यो कारणले गर्दा अब हाम्रो आमाहरूलाई पनि हल्का खल्लो खल्लो फिल हुने भयो यसपालिको तिज है। अब जात्रा जान पाए पो रमाइलो हुन्छ त, जात्रा जान नपाएपछि रमाइलो चाहिँ हुन्न। सो आमाहरू चाहिँ अब यसो हाम्रो के भन्छ मायाजुले चाहिँ साडी किनेर पठाइदिनु भएको रहेछ, तिन दिदी बहिनी हाम्रो आमाको तिन दिदी बहिनीलाई नै पठाएको रहेछ। सो फोटोसोटो सुट गर्ने अब तिजको बेला जस्तो भए पनि भनेर चाहिँ फोटोसोटो सुट चाहिँ भयो है। अनि त्यही हो, सबैजनाको व्रत छ माथि, म एक्लै यहाँ भोको छु, म पनि भोकै छु, मेरो पनि अहिलेसम्म व्रतै भइरहेछ, किनकि अहिले बजिसक्यो 1 जति बजिसक्यो। अनि आज भिडियो पनि मैले एकदम लेट स्टार्ट गरेको, किनकि रातभरि बत्ती नआएर यस्तो तनाव कि अघि बिहान 10 बजीतिर बत्ती आएको भने गाउँमा राति पानी परेर बत्ती नआएर चाहिँ ओभरै ल्याङ भएको थियो। अनि भिडियोहरू एडिटिङ केही पनि गर्न पाएको थिएन। म 10 बजे उठेर 12 बजीसम्म भिडियो एडिटिङहरू गरेर सकाएर बत्ती नआएर कम ल्याङ भयो त यार। रातको 2 बजीदेखिबाट बत्ती नआएर ओभरै म फ्रस्ट्रेस भइरहेको थिएँ, किनकि राति नै भिडियो एडिट गऱ्यो भने चाहिँ अब डाटाबाट अपलोड गर्नुपर्छ, भिडियो अपलोड हुनसक्छ, बिहान चाहिँ अलिकति नहुनसक्छ भनेर चाहिँ अलिकति म राति गर्थेँ। हिजो बत्ती नआएर ओभरै तनाव भयो। अनि अब यसपालिको तिज पनि हाम्रो आमाहरूको यस्तै भयो। भर्खरसम्म यहाँ अब ड्रेसअपमा एकदम सारीवाला ड्रेसअपमा भर्खरसम्म हाम्रो आमालाई देख्न सकिन्थ्यो। हाम्रो आमालाई फेरि सारी लाउनु त लाउँछ नि, तर अलिकति एलर्जी भए जस्तो हुन्छ क्या, त्यो कारणले गर्दा अहिले फेरि फुकालिहाल्यो।
फुकालिहालेँ मैले।
तिमीलाई के हुन्छ सारी लगायो भने आमा?
मलाई त सकसक हुन्छ।
सकसक सकसक हुन्छ नयाँ कपडा लगायो भने। अनि आज हाम्रो बाउको पनि व्रत छ, खा खाएन
छैन नि।
हाम्रो बाउको चाहिँ खासमा किन व्रत भने माथि हाम्रो जुन सरस्वती थानमा चाहिँ पूजा हुन्छ, त्यहाँको चाहिँ हाम्रो बाउ पुजारी हो नि त, त्यो कारणले गर्दा अब त्यहाँ पूजा गर्न जानु पर्यो भने चाहिँ भोको जानुपर्छ, व्रतमा जानुपर्छ भनेर चाहिँ बसेको। तर यति बेरसम्म चाहिँ अब अत्तो पत्तो छैन। अनि काठमाडौँबाट चाहिँ यता हाम्रो परको दाजुभाइहरू आएर चाहिँ त्यो देउता यता ल्याएर राखेको छ अरे मर्मत काम हुनलाई, त्यो देउता उता लिएर गएर पूजा गरेर ल्याएर राख्ने भन्ने कुरा थियो, उनीहरू पनि आउनु भएको छैन अहिलेसम्म। सो अब के हो थाहा छैन, अब बाउले कति बेला खाने हो। मलाई त यहाँ केही पनि खाने व्यवस्था छैन, त्यही दुध तताएर राख्दा रहेछ। अब त्यही दुध र चिउरा खा भन्ने, दुध र चिउरा खा भन्ने कुरा गर्दैछन् है।
के चाहियो?
अब सबैजना व्रत, सानीमा व्रत, बाउ व्रत, आमा व्रत, भाउजू व्रत, हजुरआमा व्रत जानु भइहाल्यो। माइल दाई उता काममा गएको छ, उसको उतातिर खानपिन भइहाल्छ। घरमा त म एक्लै। अनि हाम्रो साना बा हुन्थ्यो, साना बा पनि कता गाउँतिर जानु भएछ है। गाह्रो पऱ्यो। अब त्यही दुध र चिउरा भए पनि थोरै भए पनि खानु पऱ्यो मैले। यसपालिको तिज आमाहरूलाई हल्का खल्लो खल्लो नै भयो। अब तिज जस्तो एउटा महान चाड महिलाहरूको होइन, एकदम रमाइलो गरेर जात्रातिर गएर एकदम यो तिजमा त धेरै मान्छेहरूले चाहिँ देखासिकी पनि गर्छन् नि त, तर जे होस् हाम्रो आमाहरू चाहिँ त्यो देखासिकी गर्नेमा पर्नुहुन्न, त्यही मलाई खुसी लाग्छ। लाइक हुन्छ नि देखासिकी क्या, अब हाम्रो यो गाउँतिर भन्दा नि सहरतिर चाहिँ बढी यो देखासिकीको जमाना छ। सुनहरू बढी झप्प सुनै सुन लाउनु पर्ने यस्तो यस्तो टाइपको हुन्छ, तर त्यस्तो सोच्नुहुन्न, जे छ आफ्नो त्यसमा चित्त बुझाउनु पर्छ है। त्यही हो, चाडपर्व भयो भनेर फजुल खर्च गर्ने यताउति गर्नुहुन्न, आफ्नो लिमिटमा बस्नुपर्छ, धेरै खर्च गर्नुहुन्न। हुनेले त गरे नि भयो, फेरि नहुनेहरूले चाहिँ त्यो देखासिकी गरेर धेरै खर्च गर्नुहुन्न। अनि त्यही नै हो। अब सबैजनालाई ह्याप्पी तिज। पहिला पहिला त लास्ट रमाइलो हुन्थ्यो, जात्रा गइन्थ्यो, अब यसपालि जात्रा पनि गइँदैन, किनकि जात्रै नहुने भयो हाम्रो गाउँमा। तनाव छ यार गाउँतिर यार, मन्दिर त्यो बनाउँदै गरेको कारणले गर्दा जात्रा नहुने रे। सो ठिक छ, मलाई पनि भोक लागिसक्यो, 1 बजिसक्यो, अनि भोक लाग्दैन यार, भोक लागिसक्यो। अब दुध र चिउरा भए पनि थोरै हानिदिनु पर्ने हुन्छ। मैले दुध चाहिँ तताएर यहाँ यसरी यसरी राखेको छु। अब आजको मेरो खुवाइ यही हो है। खाना भने पनि जे भने पनि यसरी कमिला हिँडिरहेको हुनसक्छ। अब यसलाई मैले पार लाउनु पर्ने हुन्छ होइन। यो कहाँबाट परेको त यार खाने बेलामा, त्यतिको चिनीमै त हो नि। अब चिनी हालेर ट्याक्क लाएर आम्मामामा बाउ टन्नै रहेछ त यहाँ त। अनि कमिलै कमिला रहेछ है। अनि यसो हेर्नु न, हे तेरिका यार, यो त बिल्लै भयो त। अनि यस्तो पाराले त यार, त्यट यो सानो सानो कमिला चिनीमा परे जस्तो छ क्या, लामो जस्तो। अँ भने लामो के हो के हो, रिसै उठ्छ हौ यस्तो भएपछि। यहाँ खै मेरोमा चाहिँ कमिला कमिला रहेछ भने हे तेरिका, फालिदिइसक्यो, 8-10 वटा जति फालिदिइसक्यो। हे तेरिका यार, कमिलै कमिला रहेछ यहाँ त ठाउँ ठाउँतिर। तपाईँहरूले पनि यसो नजर लगाएर हेर्नु होला, हिँडिरहेको देख्न सक्नुहुन्छ है। म अब यसलाई सर्लक्क लाएर चाहिँ यो कमिलाहरू हटाएर चाहिँ अनि खानुपर्छ। अब कमिला पऱ्यो भन्दैमा फालेर भएन नि त, यस्तो यो त राम्रो चिज हो, यसरी कहाँ फालेर हुन्छ त यार, फालेर चाहिँ हुँदैन। अब सरसफाइ गरेर चाहिँ हान्नुपर्छ। आँखाले देख्नुसम्म फालिहालेँ होइन। अब रहेछ भने पनि मलाई बालै भएन, किनकि देख्यो भने फाल्ने, नदेखिकन खाँदाखेरिको भनेको मतलब हुन्न नि त। सो अब आजको खाजा भनेको यही दुध र चिउरा, किनकि खाना पकाउने त नाम निशान छैन। बेलुका अब ल्याप ल्याप हान्नुपर्छ, आमाहरूले पकाउँछन् होला, उनीहरू नखाने भनेपछि म एक्लैलाई के पकाइदिनु भनेर होला।
यसले जे पनि खाइहाल्छ नि भन्ने सोचेर हो कि के हो नि है। दुध र चिउरा अब यही खाने आजको खाना भने पनि जे भने पनि यही नै हो। दुध र चिउरा पनि फेरि बवाल हुन्छ नि, कहाँ बवाल नहुने यार। दामी छ। तिजको दिनमा जे होस् आजको मौसम चाहिँ एकदम बवाल छ, यस्तो दामी मौसम छ कि, यस्तो दामी मौसम छ कि है। तर पानी नपरेको पनि राम्रै भयो, किनकि तिजको बेलामा पानी पऱ्यो भने हाम्रो दिदीबहिनीहरूले कसरी रमाइलो गर्ने त भनेर चाहिँ आज भगवान्ले नै आज बिहानसम्म पानी पारिदिनु भयो, अहिले चाहिँ पानी पारिदिनु भएन। अनि यस्तो उज्यालो भ्यू देखाएछ कि आज है, नाइस भ्यू देखाएछ कि यहाँबाट। हाइ हाइ हेर्नु न कस्तो दामी भ्यू देखाएछ। ओहो पूर्व लभ you यार, पूर्वमा हुने मेरो मायालाई पनि love you, miss you, happy Teej. अनि I miss you so much पूर्व, धेरै माया छ, छिटै आउँछु म पूर्व। यस्तो चाडपर्वको बेलामा चाहिँ लास्टै याद आउने रहेछ हौ माया कसम यार। याद त जहिले पनि आउँछ, आज झन् नेक्स्ट लेभलको याद आयो। I love you, धेरै माया छ पूर्वलाई पनि। अनि अहिले चाहिँ म यहाँ जस्ट जेनिस भान्जाहरूले फोन गरेर बोलाइरहेको थिएँ, त्यो कारणले गर्दा जान लाग्यो। कसम यार दामी दिन छ भने उज्यालो क्या, ओभरै उज्यालो। आहा। अनि तपाईँहरूले पानी पऱ्यो बिहानभरि भन्दा विश्वास पनि नगर्नु होला। खोला हेर्नु बाढी आएर कस्तो भएको, यस्तो भएको खोला बाढी आएर डेन्जर भएको छ यार, बाढी आएर त्यही यस्तो भएपछि ल्याङ भइगयो नि। अनि सो अब यहाँ गइदिएको म पनि हाम्रो यतातिर पनि तिज त लागिरहेको लाग्नु त। अहिले चाहिँ म अब यतातिर भान्जाहरूलाई भेट्नलाई लाग्दिएको, टन्न चिउरा खाएँ, दुध खाएँ अनि हिँडेको। भान्जाहरूकोमा आएको यता चाहिँ ओभरै रमाइलो भयो, एकछिन नाचगान कार्यक्रमहरू ओभरै भयो। हिजो बेलुका पनि ओभरै रमाइलो भएको, आज पनि ओभरै रमाइलो भयो अरे। अनि हिजो बेलुका भान्जाले बोलाइरहेको थियो, म आइनँ है भान्जा आउन चाहिँ, किनकि हिजो बेलुका चाहिँ म घरमै बिजी थिएँ नि त, त्यो कारणले गर्दा आइनँ। अनि एकछिन समय भर्खर एकछिन रमाइलो भयो तिजको, अब बेलुका पनि रमाइलो हुन्छ अरे। अहिले चाहिँ उहाँहरू अब पूजा गरेर आउने भनेर जानुभयो। सो अहिले चाहिँ हामी फेरि यहाँ भाइ भतिज काकु म होइन त काकु, अब फेरि एकैछिनमा हाम्रो डाँडा शून्य भइगयो क्या काकु यार। एकछिन आयो नाचगान गऱ्यो रमाइलो गऱ्यो गयो।
रमाइलो गर्नुपर्छ।
हँ?
12 बजीसम्म रमाइलो गर्नु।
बेलुका सबैजना रमाइलो।
हिजो नि 11 बजीसम्म।
तिजको बेलामा के काका सबैजना रमाइलो, काकाहरू चाहिँ बिजी, अब बुढीहरू अब काममा बिजी भएपछि त अनि आफू बुढीहरू नाचगानमा बिजी भएपछि आफू काममा बिजी भयो।
म त छैन। उनीहरू नाचगानमा बिजी भयो नि, हो।
होइन बिचरा हाम्रो काको चाहिँ हल्का आज काको अलिकति पीडितमा हो आज, सिधा कुरो गर्नुपर्दा। हाम्रो घरमा हाम्रो बाउ
हो, काम गरिरहनु पर्छ।
काम गरिरहनु परिरहेछ, त्यो कारणले गर्दा घरमा हाम्रो यता हाम्रो माइल दाइ देखिहाल्नु कसम क्या। तिजको दिनमा सबैजना चेलीबेटीहरू रमाइलो गर्दै गएपछि अब महिलाहरूको महान चाड नि त, पल्लो घरमा हाम्रो माइल दाइ पीडित, ओल्लोमा हाम्रो काका, हाम्रो घरमा हाम्रो बाउ, त्यसरी चाहिँ आज पीडितको कार्यक्रमहरू पनि भइरहेछ। र सबैतिर यो हुन्छ, लागु नै हुन्छ, किनकि घरमा पुरुष भएपछि त्यो पुरुष घरमा काम गर्ने, त्यसको दिनमा अरू चाहिँ नाचगान गर्ने रमाइलो गर्ने हुन्छ। आउनु त भान्जा, हामी पनि एकलट डाँडातिर गइदिएर आउनु त, धेरै भन्नु भान्जा आउनु त एकलट यसो डाँडातिर गएर चाहिँ हामी आइदिउँ हल्का घुमेर। एकलट डाँडातिर गएर आज मौसम पनि एकदम दामी छ, हरियाली मौसम छ, घाम लागिरह है। हजुर आमा, ल हजुर आमा, पहिला पहिला अब डाँडातिर एकदम रमाइलो हुन्थ्यो र आइन्थ्यो पनि, आजभोलि अब केटाहरू पनि कोही पनि नहुने, सबैजना बिजी, त्यो कारणले गर्दा डाँडा पनि यस्तै चाडपर्वको बेला मात्र रमाइलो हुन्छ भने अरू बेलामा त सुक्खा। ओहो यार नेक्स्ट लेभलको मजा आउँछ क्या यहाँ आउने बित्तिकै, किनकि यहाँबाट देखिने यो नजरा, यो भ्यूले गर्दा पनि मन चाहिँ एकदम हल्का हुन्छ, जति नै भारी फिल भएको भए पनि है। यहाँबाट पनि दामी इलाका देखिन्छ, सर्लक्क लाएर भ्यू देखिन्छ, अनि जस मजा आउँछ है राजा। डाँडामा एकछिन चाहिँ रमाइलो भयो आज, हिजो पनि रमाइलो भयो, अब आज बेलुकासम्म रमाइलो हुन्छ, भोलिबाट फेरि सुक्खा। भोलिबाट हाम्रो डाँडामा हुने भनेको काका काकी, माइली दाइ माइली भाउजू, अनि ओल्लोमा हजुरआमा, त्यति नै हो। अब चेलीबेटीहरू त्यही त हो नि, अब बेला बेलामा आउने हो चाडपर्वको बेलामा माइत भनेको होइन। अब आफ्नो घर पनि सम्हाल्नुपर्छ, उनीहरूको घरमा पनि त्यही त होला नि, सासु ससुरा होलान्, उनीहरू माइत आइहाल्छन्, त्यस्तो हुन्छ है। अब यो भनेको रुल एन्ड रेगुलेसनै यस्तै हो।
अनि त्यही हो, तिजको दिन रमाइलो छ, मन्दिर जान पाइएन, जात्रा जान पाइएन, त्यो कारणले गर्दा अलिकति दुःख चाहिँ लागिरह। पहिला पहिला गइन्थ्यो आमाहरूसँग, टाँसी टाँसी गइन्थ्यो, आमाहरू लिएर नजाने भन्दा पनि झुन्डी झुन्डी भए पनि गइन्थ्यो। अब अहिले त्यो उमेर पनि गयो, आज जात्रा पनि छैन। अनि जेनिसको मम्मीहरू चाहिँ तल यतै तलतिर कतै नजिकैको मन्दिरतिर गएर पूजा मात्र भए पनि गएर आऊँ न भनेर चाहिँ, पूजा मात्र भए पनि गरेर आऊँ न भनेर चाहिँ जानुभयो है। अरू त एकदम ठिक छ। डाँडामा आएको, हाय हाय हाम्रो डाँडा है। यसरी पो काट्दाखेरि पो मजा आउने रहेछ त काका यो है। यसरी काटेर यो कुखुरालाई आएर होइन त, यो घाँस यो रोप्या कि कुखुरालाई भनेर रोप्या कि के घाँस हो यो?
डाले त।
ए।
रोप्या कुखुरालाई भनेर होइन।
कुखुरालाई भनेर रोप्या चाहिँ होइन, तर कुखुरालाई खुवाइदिनु लाग्यो।
खुवाइदिनु।
खाना नि यिनीहरूले मजाले खाँदो रहेछ कुखुरा। हाम्रो काकाले त कुखुरा पाल्नु भएको रहेछ नि त। यी कुखुरालाई ठ्याक्कै घाँस काटेर हाल्दैछ। मस्त खाना।
पहिला हालेको थियो नि त।
बेचेको?
अनिखेरि कति 40-80 वटा बेचे होइन त।
आम्मामा। तपाईँले त त्यसो भए त अनि गाउँमै बसेर अनि आम्दानी त राम्रो गर्न विचार गर्नुभएछ त।
काठमाडौँ लगेर बिहान त।
सबै कति हालेको, कति भयो पालेको?
पहिला यो त भर्खर हालेको होइन, 2 महिना नै हुन्छ।
2 महिनामा अनि यत्रो यत्रो हुँदो रहेछ है, हेर्नु त है। अनि ल ठिक छ, काका राम्रोसँग काम गर्नुपर्छ। आज चाहिँ फस्नु चाहिँ फसेकै हो है। तिजको बेलामा एक दिन भनेको छुट्टी पनि दिनुपर्छ क्या हामीले।
पर्छ, पर्छ।
हामी त मर्म बुझ्ने खालको मान्छे हो नि त।
होइन? बुझ्ने खालको न, बुझ्ने खालको।
त्यही त, मर्म बुझ्ने खालको।
बुझ्ने खालको, त्यही त।
काकाले यार यसरी कुखुरालाई फर्स्ट टाइम, मैले फर्स्ट टाइम देखेँ यसरी कुखुरालाई घाँस काटेर दिएको चाहिँ। यस रमाइलो लाग्यो। अनि हाम्रो भाइहरू यतातिर खाजा खाँदैछन्, डाँडामा गएर आएको, केटाहरूलाई भोक लागेको जस्तो छ। मेरो भाइहरूले राख्दै क्या मासु चाहिँ छिउरा छिउरा खाएर मासु चाहिँ राख्दै रहेछ केटाहरूले। यो पनि खसीकै मासु यार हुन चाहिँ फेरि हाम्रो उता हिजो उता घरमा खाएको खसीको मासु र यो सेम हो क्या, यतै काट्यो हो नि त। मजा आयो यार, टेस्टी रहेछ। मजाको। मलाई त अलिकति हड्डी भएको टोक्नु मजा आउँछ क्या, हड्डी टोक्नु पनि नसक्ने तर मजा आउँछ। फोन चार्जमा हालौँ भनेको भान्साकोमा एकछिन बसुन्जेल चार्जर पनि बोकेर आएको थियो, बत्ती छैन, 1% चार्ज भने अघि फोटो खिच्दा खिच्दै खिच्दा खिच्दै 1 घन्टा त बित्यो फोटो खिचेरै, बितेन। यहाँ डेन्जर फोटोहरू सुट हानेको नि त यहाँ दिदीहरूको, त्यो कारणले गर्दा चार्ज जति भएको जति सबै नोक्सान भएछ। बत्ती छ होला भन्ने ठानेको मलाई लागिरहेको थियो क्या चार्जर लिएर जान्छु भान्साकोमै चार्ज गर्छु भनेर, किनकि घरमा नि फोटोसोटो सुट भयो, भिडियोहरू बनाएँ, भिडियोहरू एडिट गरेँ, बत्ती जाने आउने जाने आउने भइरहेछ नि त आज। हिजो बेलुका पानी परेदेखि राम्रोसँग बत्ती आएन, अब बत्ती आएपछि मात्र म आउँछु, किनकि मेरो फोनमा चार्ज भनेको 1% छ, जति बेला पनि अफ हुनसक्छ यार भाइ यार है। ल गाइज, अब बत्ती यहाँ एकछिन हामी बस्छौँ, बत्ती आयो भने चार्जमा हालेर आउँछौँ, बत्ती आएन भने अब कहाँ गएर हामी यही भिडियोमा कन्टिन्यू गर्छौँ थाहा छैन, बत्ती छैन। बत्ती आउँछ बत्ती आउँछ भनेर कुरेर बस्दा बस्दा बत्ती चाहिँ आएन। अनि जस्ट हामी चाहिँ भान्साकोबाट त तल कोल्दुममा आएको, यहाँ भान्साको मम्मीहरू छन् भनेर आएको। खासमा आउनु चाहिँ यहाँ रमाइलो चाहिँ ओभरै रमाइलो रहेछ। अनि मेरो अर्को फोन चाहिँ हेर्नु न, यहाँ फोनको मतलबै भएन यार, टोटल्ली अफ भइरह। अनि जस्ट यहाँ अगाडि चाहिँ यहाँ तिजको मेला भइरहेछ, रमाइलो भइरहेछ। अनि यो रमाइलो चाहिँ खासमा हाम्रो उता सरस्वतीथानपट्टि हुन्थ्यो जहिले पनि, तर उताको मन्दिर सारेको कारणले चाहिँ अहिले यता भइरहेछ। डेन्जर रमाइलो भइरह, दिदीबहिनीहरूको दह्रो रमाइलो भइरह। आमामामा, दोहोरी गीतमा डान्स मिठो भइरह यार, बबाल। अलिक अगाडि गएर।
जात्रा हेऱ्यौँ, हामीलाई पनि ओभर रमाइलो लाग्यो, किनकि वर्ष दिनमा आउने हाम्रो महिलाहरूको चाडपर्व यसरी रमाइलो भएको देख्दाखेरि मजा आयो। जे होस्, हाम्रो माथिबाट मादलहरू ल्याएर रमाइलो एकछिन भए पनि गऱ्यौँ, हामीले पनि रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ होइन। त्यहाँ गएर रमाइलो गरेर नाच्नै पर्छ भन्ने छैन नि त। यसो हेरेर हामीले त्यहाँ यसो तालीमा ताली मिलायो भने पनि रमाइलो चाहिँ रमाइलो हुनेवाला छ। सो एकछिन रमाइलो गरेको, बत्ती नआएर तनावै छ है। जे होस्, एन्ड्रोइड फोनमा चाहिँ चार्ज छ र त्यसबाट मैले भिडियो बनाएँ, किनकि जसरी हुन्छ भ्लग त हाल्नै पर्ने हुन्छ, त्यही भएर। अनि राम्रो राम्रो मोमेन्टहरू त क्याप्चर गर्नु पऱ्यो नि त। यस्तो डान्स भइरहेछ, यस्तो रमाइलो भइरहेछ होइन मान्छ, अनि यस्तो गुमाएर भएन नि त। अब बत्तीको भरै छैन, कहिले आउँछ भन्ने थाहा छैन। कम कुर्यौँ, 1 घन्टा त हामी बत्ती आउँछ भनेर कुर्यौँ, तर बत्ती आएन। ठिकै छ, अब बत्ती नआए पनि बालै फरक, के गर्ने त अब बत्ती नआए। अब मैले बत्ती आइज भनेर आउने होइन, कतातिर बिग्रेको होला अथवा के भयो होला, तर बिग्रेको भनौँ भने अघि दिउँसोसम्म थियो यार, खोइ के हो के हो, सायद कतै बनाउन लाएर अफ गरे पनि हुनसक्छ होइन, नराम्रो भन्न मिल्दैन। बत्ती नआएपछि चाहिँ तर ल्याङ चाहिँ ल्याङ हुने रहेछ यार, फोनको केही कामै छैन अनि चार्जर नभएपछि भ्यालु छैन अनि लास्ट ल्याङ। दिनभरि उज्यालो भयो, मौसम एकदम राम्रो भयो तिजको बेलामा रमाइलो गर्न। अब जब 4-5 बज्न थाल्यो त्यस पछाडि चाहिँ यताबाट पनि पानी पर्न थाल्यो, यताबाट पनि पानी पर्न थाल्यो, घाम पनि हराउन थाल्यो, बादलै बादल हुन थाल्यो। आज एक दिन पानी नपरेको भए हुन्थ्यो, बत्ती आउँथ्यो। अब पानी परेपछि बत्ती पनि आउँदैन। कस्तो चिसो हावा चलेको है भाइ, पानी त स्योरै पर्ने भयो यार। पानी पऱ्यो नि बत्ती आए चाहिँ हुन्थ्यो यार, ल्याङ हुने भयो यार। फोनमा चार्ज छैन। मैले त आज बत्ती आएन भने आज मेरो भिडियो पब्लिक हुन्न, किनकि थम्बनेलहरू केही पनि बनाएको थिएन। ल्याङ चाहिँ ल्याङै हुन्छ। अब आयो भने ठिकै छ, आएन भने पनि ठिकै छ, मेरो गल्ती होइन यसमा है। अनि त्यही हो, फर्केको हामी तलबाट घरमा आइपुग्न लाग्यौँ। मिठो हावा चलिरहेको यार, आहा हाई हाई, फ्रेस हावा चलिरहेको छ है भाइ है। पानी पर्ला जस्तो यार, वार पार पानी नै पानी, बादलै बादल हुन थालेको, गाह्रो का। सो यस गाइज, अहिले चाहिँ रातको 11 बजिसक्यो अनि अघि भर्खरै बत्ती आयो यार। फाइनल्ली जे होस् बेलुकासम्म वेट गर्दा गर्दै बत्ती चाहिँ आयो। अनि बत्ती आएर अहिले पनि मैले चाहिँ फोन यहाँ चार्जमै लगाएर चाहिँ मैले भिडियो इन्डिङ गरिदिनु लागेको। बेलुका बत्ती नआएर तनाव भयो, अघि पानी पनि पऱ्यो एकछिन, अनि खानासाना खाइयो, भान्जाहरू पनि आउनु भएको थियो, भान्जाहरू पनि घर जानुभयो। अब भान्जाहरूसँग भोलि भेट हुन्छ। जे होस् बत्ती आयो, अब रातभरि बत्ती आयो भने त ठिकै हुन्थ्यो, भोलि भ्लग गर्न पाइन्थ्यो। अब बत्ती आएन भने चाहिँ ल्याङ हुन्छ है। त्यही हो, बत्ती आयो भने राम्रो हो, I wish बत्ती आओस्। अनि आजको भिडियो के कस्तो लाग्यो है, यस्तै भयो, चार्जले धोका दिएर। अब भिडियो यतातिर इन्ड गरिदिन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त। फोन चार्जमा हालिदिएको।